हजुर, म बोल्दै थिएँ यहाँहरू सबैलाई थोरै अलिकति समय, थोरै नेटमा अलिकति कनेक्सन भएछ र पनि मैले सुरु गरेँ। म यहाँहरूलाई भन्दै थिएँ कि स्नान गर्ने दिन व्रत, त्यस्तै गरेर भजन कीर्तन, खानपान, आहार विहारले मनलाई चित्तलाई शुद्ध बनाउने काम र पुरा पुरा आनन्द र आनन्दमा रमाउने वातावरण तयार गर्छ। हजुर पनि पक्कै पनि यसमा सहभागी हुनुहुन्छ। ठिक छ, अब त्यो एउटा प्रसङ्ग रह्यो। आज हरि बोधिनी एकादशीको दिन हामीले केही सामान्य कुरा गऱ्यौँ, हजुरले पनि आफ्नो तरिकाले समयअनुसार गर्नुभयो। अब मुख्य पाठतर्फ पनि हामी अगाडि बढ्छौँ। हामी ज्योतिष शास्त्रमा पञ्चाङ्ग पढिरहेका छौँ अथवा हाम्रा सम्पूर्ण व्रतहरू, तिथिहरू, पर्वहरू, अब आज एकादशी भन्ने कुरा पञ्चाङ्गले ल्याएको हो, यो उत्तम दिन भएर। त्यसले गर्दा यिनै मुहूर्त शास्त्रलाई हेर्ने क्रममा हामी तिथिको बारेमा छलफल गर्दै थियौँ र हिजो हामीले तिथिको बारेमा पढ्ने क्रममा औँसीको दिनदेखि पूर्णिमासम्म बढ्ने अथवा आकारसँग घट बढ हुन्छ, त्यसैलाई तिथि भनिन्छ। र जब तिथिका नाम 16 तर तिथिको सङ्ख्या 30वटा हुन्छ। त्यसको समय भनेको मिनिमम पनि 19 घन्टादेखि बढीमा 24 घन्टासम्म, थोरै अलिकति बेसी पनि हुन्छ। तिथि वृद्धि भयो भने 25.5 घन्टासम्म पनि जान्छ। त्यो चाहिँ सम्बन्धले फरक पर्छ, सूर्य, चन्द्रमा र पृथ्वीको सम्बन्धले फरक पर्छ। तिथि भनेको चन्द्रमाको आकार घट्ने वा बढ्ने क्रम हो, चन्द्रमाको एक दिन हो भन्ने कुरा हजुरले बुझ्नुपर्छ। के हो तिथि भनेको? चन्द्रमाको एक दिन हो। सूर्यको एक दिनलाई गते भनिन्छ, चन्द्रमाको एक दिनलाई तिथि भनिन्छ। यो कुराहरू प्रष्ट हुने। अब यसपछि मुख्य कुराहरू हामीले तिथिका नाम हजुर लेख्दा हुन्छ, जसलाई आउँदैन हजुरले यो लेख्नु त ल। यस्तै तिथिका नामहरू छन्, यी नाम चाहिँ हजुर लेख्नुपर्छ। यस्तै पूर्णिमा भयो, अब प्रतिपदा भनिन्छ। प्रतिपदा भनेको एक तिथि हो। द्वितीया भनिन्छ, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी र औँसी, जम्मा 16वटा तिथिका नाम छन्। अब यसलाई पञ्चाङ्गमा ठाउँ कम भएको हुनाले एक लेखेको हुन्छ। हेर्नु त, पूर्णिमालाई उसले एक लेखेको हुन्छ। देखिन भने भन्नुहोला। ठिक छ, हामी भर्खर सुरु गरेको थियौँ, अगाडि हामीले सामान्य भयो, हामीले यही एकादशीको बारेमा केही सामान्य कुरा गऱ्यौँ। मुख्य क्लास हाम्रो यहीबाट हो। हजुरले तिथिका नाम हजुरले लेख्नु, यति अरू लेख्नु पर्दैन, तिथिका नाम मात्रै लेख्दा हुन्छ, किनभने नाम लेख्दाखेरि हामीलाई याद हुन सजिलो हुन्छ। पूर्णिमा, प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी भनेर हजुरले लेख्ने। ल हजुर लेख्नुभयो होला। यसलाई पूर्णिमा पहिलो तिथि पूर्णिमा, दोस्रो प्रतिपदा, प्रतिपदालाई एक लेखिन्छ। पञ्चाङ्गमा हजुरले हेर्नुभएमा प्रतिपदालाई एक लेखिन्छ। द्वितीया तिथि भनेको दोस्रो, जसलाई दुई लेखिन्छ। तृतीया तिथि, तृतीया भनेको 3 भयो। चतुर्थीलाई 4 भनिन्छ, पञ्चमीलाई 5, षष्ठीलाई 6, सप्तमीलाई 7, अष्टमीलाई 8, नवमीलाई 9, दशमीलाई 10, एकादशीलाई 11, द्वादशीलाई 12, त्रयोदशीलाई 13, चतुर्दशीलाई 14 अनि पूर्णिमालाई 15 भनिन्छ अनि औँसीलाई 30 भनिन्छ। हेर्नु त, पूर्णिमालाई 15 र औँसीलाई 30, किनभने 30वटा तिथि रहेका हुन्छन्।
कृष्ण शुक्ल पक्ष दुईटा गरेर प्रतिपदा द्वितीय नामहरू हुन्छ। अब हजुरले के गर्नुपर्छ भने यो तिथिका नामहरू हजुरले तिथिका नाम हजुरले लेख्ने, अरू तलको लेख्नु पर्यो त सर नोटमा पढ्दा भइहाल्छ। यो माथिको पूर्णिमादेखि औँसीसम्म लेख्दा भयो, तिथिका नाम जान्नुपर्छ। अब यो तिथिका स्वामी भनेको अवस्था अनुसार बुझ्ने कुरा मात्रै हो, नोटमा सर पढ्दा भइहाल्छ, नोटमा छँदैछ। तिथिका स्वामी सर म भन्छु, हजुरले त्यसलाई बुझ्दा मात्रै भइहाल्छ। अब तिथिका स्वामी कृष्ण शुक्ल पक्ष गरी तिनका स्वामीका आधार पनि शुभ अशुभ तिथि भन्ने कुरा गरिन्छ, जसमा प्रतिपदाका स्वामी अग्नि हुन्, द्वितीयका ब्रह्मा, तृतीयका गौरी। हामी गणेश चतुर्थी भन्छौँ नि, हामी हेर्नु त गणेश चतुर्थी भनिन्छ, धुमधाम पूजा गरिन्छ। किन कि चतुर्थी तिथिका स्वामी गणेश हुन्, त्यही भएर गणेश चतुर्थी पर्व मनाइन्छ, गणेशको विशेष पूजा आराधना गरिन्छ। तिथिका स्वामी गणेश हुन्। पञ्चमीका सर्प नागपञ्चमी अथवा कतिजनाले कालसर्प दोषहरू पञ्चमीमा पूजा गर्नुहुन्छ नि, किनभने पञ्चमी तिथिका स्वामी सर्प हुन् र त्यो दिन पञ्चमी तिथिमा विशेष ऊर्जा प्राप्त हुन्छ, विशेष इनर्जी, विशेष भाइब्रेसन हुन्छ, त्यही भएर त्यो बढी सिद्धि हुन्छ, त्यहाँ सिद्ध हुन्छ, राम्रो हुन्छ। अनि षष्ठीका कार्तिक कुमार भयो, सप्तमीका सूर्य भयो, रवि सप्तमी व्रत भन्छौँ नि हामी, रवि सप्तमी व्रत लिनुहुन्छ कतिजनाले। अब रवि सप्तमी व्रत भनेको रविबार आइतबार भयो, सप्तमी भयो भने रवि सप्तमी सूर्यको व्रत सुरुवात गर्ने, सँगै गर्ने दिन पर्छ। अष्टमीका शिव, नवमीका दुर्गा, दशमीका यम भए, एकादशीका विश्वदेव, द्वादशीका विष्णु, त्रयोदशीका कामदेव, चतुर्दशीका शिव, पूर्णिमाका चन्द्रमा र औँसीका स्वामी पितृ हुन्। हेर्नु त ल, पूर्णिमाका स्वामी चन्द्रमा हुन् र औँसीका स्वामी पितृ हुन्। त्यही भएर हजुरले ख्याल गर्नुहोला कि पितृ कार्यहरू कहिलेकाहीँ श्राद्ध तिथि रोकियो भने, बुवा हजुरको तिथि रोकियो भने के गर्ने, औँसीमा गरिन्छ नि। किन भन्दा औँसीका स्वामी पितृ हुन्, त्यही भएर औँसीको दिन पितृहरूका लागि विशेष तिथि मानिन्छ। त्यही भएर कहिलेकाहीँ हजुरलाई सोध्नुहुन्छ मान्छेले, मेरो तिथि श्राद्ध रोकियो सोध्नुभयो भने कहिले गर्ने, औँसीमा गर्ने। हजुर त्यही एन्सर भन्दा हुन्छ। तिथि श्राद्ध रोकियो भने कहिले गर्ने, औँसीमा गर्ने, कि औँसीका स्वामी पितृ हुन्। अब यो कुरा चाहिँ हजुरले ख्याल गर्ने र यसरी यो तिथिका स्वामी पनि सामान्य कुरा जानिराख्दा राम्रो। यो नोटमा छँदैछ, हेर्नुहोला। तिथिका नाम चाहिँ हजुरले क्लियर हुनैपर्छ। प्रतिपदादेखि पूर्णिमासम्म 15 भयो, अनि फेरि शुक्ल पक्षमा कृष्ण पक्षमा दुईटा पक्ष हुन्छन्, त्यही अनुसारले तिथिका नाम चाहिँ यिनी हुन्। ल, यति कुरा मैले यहाँलाई भने। अब यसपछि अब शुभ अशुभ तिथिको बारेमा हामी के छलफल गरौँ। हेर्नु, तिथिको आफ्नो विशेषता हुन्छ र विशेष गरी हजुरले हेर्नुभएमा मुख्य यी तिथि एउटा पोइन्ट चाहिँ हजुर लेख्दा हुन्छ। जस्तै सबै शुभ कार्यमा कृष्ण पक्षको चतुर्दशी भनेको भोलिपल्ट औँसी छ भने त्यो अघिल्लो दिनको तिथिलाई अशुभ मानिन्छ। अष्टमी, औँसी र रिक्ता तिथि भनेको अब हामी यहाँ हजुरलाई भन्छौँ चतुर्थी, नवमी, चतुर्दशी यति चाहिँ अशुभ तिथि मानिन्छन्। लेख्नु त एउटा पोइन्ट लेख्नु हजुरले कहाँसम्म लेख्नु भने सबै शुभ कार्यमा कृष्ण पक्षको चतुर्दशी, अष्टमी, औँसी तिथि त्याज्य भनेको चाहिँ त्याग्नुपर्छ, त्याज्य हुन्छन् भनेको चाहिँ अशुभ हुन्छ, त्यसलाई त्याग्नुपर्छ भनेको। हेर्नु, त्याज्य भनेको त्याग्नु भनेको है, ख्याल गर्नु होला। अनि साथै रिक्ता भनेको चतुर्थी, नवमी र चतुर्दशी। अब चतुर्थी, नवमी, चतुर्दशी, अष्टमी र औँसी यी पाँचवटा तिथि चाहिँ अशुभ मानिन्छन् शुभ कार्यका लागि। शुभ यात्रामा निस्किँदा, शुभ कार्य, देव कार्यहरू भन्छ नि। अब श्राद्ध तिथि त गर्नु परिहाल्यो, मान्छेको मृत्यु भयो तिथि त गर्नु परिहाल्छ, औँसीमा राम्रो। तर जुन देव कार्य भनिन्छ, पूजा लगाउने काम, ग्रह शान्ति गर्ने काम, कुनै अब भनौँ न घरमा देव कार्य गर्ने काम भनिन्छ। देव कार्य गर्नको लागि शुभ यात्रामा, मुहुर्तमा, कुनै व्यापार व्यवसायको स्टार्ट गर्न, बिजनेस स्टार्ट गर्न, हरेक कुरा साहित्य हेर्दाखेरि हामीले यी पाँचवटा तिथि चाहिँ ख्याल गर्नुपर्छ। ल लेख्नु त एउटा पोइन्ट हजुरले के लेख्नु भने सबै शुभ कार्यमा कुनै बिजनेस स्टार्ट गर्दा होस्, कुनै सवारी साधन किन्दा होस्, चारैतर्फ प्रयोग गर्न सकिन्छ यसलाई।
सवारी साधन किन्न धेरै सोध्नु, म स्कुटर किन्छु, गाडी किन्छु, कहिले किन्ने भनेर धेरै सोध्नुहुन्छ। अनि पूजा लगाउँछु, ग्रह शान्ति गर्छु लगायत अरू कार्य गर्छु भन्नुहुन्छ। यस्तो अवस्थामा चतुर्दशी, अष्टमी, औँसी र नवमी र चतुर्थी नपार्ने, यति चाहिँ ख्याल गर्नु। पाँचवटा तिथि चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब यो कस्तो विकृति अहिले हजुरलाई आएको छ क्लियर गऱ्यो भने हजुरले यस्तो कुरा नगर्नु राम्रो हुन्छ, किन हाम्रो मान्यता हो यो। अब के हुँदो रहेछ भने अब अरू शुभ तिथिमा राम्रो तिथिमा गुरुहरू प्याक हुँदो रहेछ हेर्नु। अब जुन दिन चाहिँ तिथि हुँदैन अथवा अशुभ त्यही दिन त अब गुरु खाली हुनुभयो, त्यही भएर त त्यस्तै सामान्य खालको मान्छे हुन्छ भने त्यही दिन राम्रो हुन्छ भनेर लगाइदिँदो रहेछ। अब अनि किन यस्तो भन्ने कुरा कहिलेकाहीँ त्यसरी हामीले पनि सोधखोज गऱ्यौँ, ज्योतिष हामी पनि छौँ। अनि उहाँले के भन्नुभयो, अब अरू दिन पाँचवटा छवटा हुन्छ, अब यस्तो दिन कुनै हो, त्यही भएर एउटा एउटा भए पनि गरौँ भनेर पारेको भन्नुहुन्छ। भनेपछि अब शुभ तिथिको दिन प्याक हुनुभयो गुरु, समय भएन, धेरैतिर पऱ्यो। अब अशुभ तिथिको दिन चाहिँ खाली भयो, बरु एउटा भए पनि गरौँ भनेर एकजना चाहिँ हुन्छ भन्ने मैले भन्थेँ, त्यसरी भन्न पाइँदैन कि अशुभ तिथिको दिन अशुभ बेलाको बेला कुनै पनि कार्य गरिन्छ भने त्यसको पूर्ण फल प्राप्त हुँदैन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर यी पाँचवटा तिथि हामीले बार्नुपर्छ। यति कुरा हजुरले ख्याल गर्ने कि चतुर्दशी, अष्टमी, औँसी र नवमी र चतुर्थी चाहिँ बार्नुपर्छ। हो, रिक्ता तिथि भनेको रित्तो भनेका रित्ता। जस्तै शुक्ल पक्ष चतुर्दशीमा हुन्छ, फेरि कृष्ण पक्ष भोलिपल्ट औँसी छ भने चाहिँ हुँदैन। सुन्नु त, चतुर्दशी कृष्ण र शुक्ल पक्ष दुईटा पक्षमा हुन्छ। अब भोलिपल्ट पूर्णिमा छ भने अघिल्लो दिन फेरि कार्य गर्न शुभ भयो, राम्रो भयो, त्यो खराब भएन। तर भोलिपल्ट औँसी छ र अघिल्लो दिन छ चतुर्दशी छ भने त्यसलाई राम्रो मानिँदैन। यति कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। ल, अब यसरी हामीले पाँचवटा तिथि चाहिँ अशुभ हुन्छन् भन्ने कुराहरू हामीले ख्याल गर्ने। अब तिथिलाई पाँच प्रकारले भाग लगाउन सकिन्छ हेर्नु। जस्तै तिथिका नामहरू नन्दा, भद्रा, जया, रिक्ता र पूर्णा हुन्छन्। यो पनि हजुरले बुझ्दा भयो। तिथि कति प्रकारका हुन्छन् अरे? पाँच प्रकारका। के के हुन् ती? नन्दा तिथि, भद्रा तिथि, जया तिथि, रिक्ता तिथि र पूर्णा तिथि। हेर्नु, यी तिथिका प्रकार भए। अब यसमा रिक्ता तिथि चाहिँ हामीले बार्नुपर्छ। अब नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा यसको सबै राम्रा तिथि मानिन्छन्। यसको रिक्ता तिथि हामीले बार्नुपर्छ। ल, यो कुरा चाहिँ हजुरले ख्याल गर्ने। म शुक्ल पक्षमा हुन्छ, जस्तै शुक्ल पक्ष भोलिपल्ट छ भने चतुर्दशी छ, भोलि पूर्णिमा छ भने अघिल्लो दिन चतुर्दशी खराब हुँदैन। ल, अब यो चाहिँ हजुरले सामान्य बुझ्दा राम्रो। प्रतिपदा, षष्ठी, एकादशी भनेका नन्दा तिथि भए, द्वितीय, सप्तमी, द्वादशी भद्रा भए, तृतीय, अष्टमी, त्रयोदशी जया तिथि भए। अब यहाँ हेर्नु, रिक्ता भनेको रित्तो भनेको, अब कुनै पनि काम गर्दा रित्तो हुन्छ भने के हो, सुरुवात गर्नुभयो त बिजनेस स्टार्ट गर्नुहुन्छ मान्छेले, दोकान खोल्ने सोध्नुहुन्छ, कुनै यात्रामा निस्किने, कसैको पैसा उठाउनु बाँकी रहेको हुन्छ, असुली गर्नेको लागि सोध्नुहुन्छ, ताकेर जानुहुन्छ नि बिजनेसहरू धेरै सोध्नुहुन्छ, म कुन कुन दिन ताकेर जाउँ भन्नुहुन्छ, त्यस्तो पनि सोध्नुहुन्छ मान्छेले। त्यस्तो अवस्थामा अब रिक्ता तिथि पऱ्यो भने केही न केही पैसा उठ्दैन। त्यस कारणले चतुर्थी, नवमी र त्रयोदशी तिथि चाहिँ हामीले विशेष कामका लागि अब नियमित रूपमा गर्ने पूजापाठ गर्ने, अफिस जाने, सामान्य काम गर्नेलाई खासै हेरिरहनु परेन। तर विशेष कुनै उपलब्धिमूलक काम छ भने त्यस्तो अवस्थामा चतुर्थी, नवमी र त्रयोदशी तिथि हामीले बारेको राम्रो हुन्छ, ख्याल गरेको राम्रो हुन्छ। अब सामान्य नियमित रूपमा काममा फरक परेन। ल, हजुरले बुझ्नुभयो नि कि रिक्ता तिथि हामीले बार्ने कुन कुन रिक्ता तिथि हो भनेर लेख्नुहोस् सबैजनाले, चतुर्थी, नवमी र त्रयोदशी, अनि बाँकी अष्टमी र औँसी बारिन्छ। यति पाँचवटा तिथि बारिन्छ। हेर्नु त ल, अरू तिथि राम्रा हुन्छन्, यिनै तिथिलाई चाहिँ बारिन्छ। यति कुरा हजुरले बुझ्दा भयो, नोट पनि छँदैछ। रिक्ता तिथि चाहिँ हजुरले चतुर्थी, नवमी, त्रयोदशी लेख्नु होला। यसलाई चाहिँ हामी सकेसम्म महत्त्वपूर्ण कार्यमा, असामान्य आफ्नो नियमित काममा खासै फरक परेन, तर महत्त्वपूर्ण काम कसैलाई लेनदेन, आर्थिक कारोबार छ, कसैलाई लोन दिनुपर्ने छ, कसैलाई उठाउन जानुपर्ने छ, अथवा कुनै महत्व यात्रामा निस्किनु पर्ने छ भने यस्ता तिथिहरू चाहिँ छलेको राम्रो हुन्छ। आखिर एक दिन तिथि हो, भोलिपल्ट अथवा अघिल्लो दिन जाँदा भइहाल्छ। यो कुरा हजुरले ख्याल गर्ने र अरूलाई पनि भन्ने।
अब एउटा फरक हुन्छ, यहाँ ख्याल गर्नुहोला। हेर्नु, यहाँ सिद्धि योगको निर्माण हुन्छ। हेर्नु, त्यो भद्रा भिन्ने कुरा हामी त्यो हेर्छौँ अहिले, त्यो छलफल गरेर हामी त्रिलोचनजीले भन्नुभएछ त्यो भद्राको भनेको करण, त्यसको बारे हामी पछि छलफल गर्छौँ। अब हेर्नु है त, जस्तै सिद्धि योग निर्माण हुन्छ, जे जे मैले भने फेरि ती के हुन्छन्, मैले भनेको कुराहरूमा अब केही कुरा यहाँ काटिन्छ, अवाद भन्छ नि, हजुरले पनि त्यो नियम पढ्नु कि अवाद पनि हुन्छन्। अवाद भनेको कस्तो भने अब शुक्रबार 12 तिथिको सम्बन्धले गर्दाखेरि सिद्धि योगको निर्माण हुन्छ। हेर्नु, सिद्धि योग भनेको सबै काम गर्न सफल राम्रो दिन मानिन्छ सिद्धि योग भनेको। अब कसरी सिद्धि योग बन्छ यो चाहिँ हजुरले लेख्नुपर्छ। यो लेख्ने कुरा पनि नबुझेको कुरा सोध्नु, लेख्नु त सबैजनाले। सिद्धि योग कसरी बन्छ। अब यहाँ एक छ, झुक्किन पाइँदैन हजुरहरू। शुक्रबार नन्दा तिथि भनेको 1 भनेको प्रतिपदा, 6 भनेको षष्ठी, 11 भनेको एकादशी भयो। अब बुधबार भद्रा, 2, 7 र 12 भयो। भद्रा भनेको 2 भनेको द्वितीया, 7 भनेको सप्तमी, 12 भनेको द्वादशी। मङ्गलबार जया, 3 8 13, 3 भनेको तृतीया, 8 भनेको अष्टमी, 13 भनेको त्रयोदशी। अब शनिबार रिक्ता, शनिबारमा 4 9 14 अथवा शनिबार 4 चौथी, शनिबार नवमी, शनिबार त्रयोदशी पर फेरि सिद्धियोग हुन्छ, राम्रो हुन्छ। अब हेर्नु न, रिक्ता तिथि बार्ने, कुनै पनि महत्त्वपूर्ण काम नगर्ने भनियो, तर 4 9 14 अथवा चतुर्थी नवमी चतुर्दशीमा रिक्ता तिथि परेको छ र शनिबार छ फेरि सिद्धियोग बन्छ, राम्रो हुन्छ फेरि त्यही तिथि। हेर्नु त, 4 9 14 कुनै काम नगर्ने भनेर अघि भनिएको थियो, त्यसलाई काट्ने काम गर्नु कसरी? यो शनिबार बार तिथिको सम्बन्ध पञ्चाङ्ग जोगियो नि त। अब शनिबार हजुरले कहिलेकाहीँ हेर्नु, शनिबार पनि विवाहको लगन राखिदिएको छ, शनिबार पनि घर सर्ने साइत राखिदिन्छ क्या, त्यो किन नगर्नु पर्ने नि त? सिद्धियोग बनेको चाहिँ राखिदिन्छ। हेर्नु, शनिबारको दिन 4 9 14 तिथि छ भने त्यो सिद्धियोग बन्छ, महत्त्वपूर्ण काम झन् राम्रो हुन्छ। अब गुरुबार बिहिबार पूर्णा तिथि 5 10 15, 5 भनेको पञ्चमी, 10 भनेको दशमी, 15 भनेको पूर्णिमा भयो र यसरी तिथिको सम्बन्धले सिद्धियोग बन्छ अथवा कुनै पनि महत्त्वपूर्ण काम सुरुवात गर्नु राम्रो हुन्छ। त्यही हो सिद्धियोग भनेको महत्त्वपूर्ण काम गर्नु राम्रो। ल, यति कुराहरू हजुरले ख्याल गर्ने कि सिद्धियोग बन्छ। अवाद भन्दा पनि अरूमा त फरक परेन, राम्रै हो। यो शनिबार चाहिँ जस्तै मैले यो अवाद होइन, यो त नियमित हुने कुराहरू हो, शुक्रबार यी तिथि परे भन्ने कुरा हो। तर मैले अवाद चाहिँ कहाँ हजुरलाई भन्नु खोजेँ भने अघि मैले 4 9 14 तिथि चतुर्थी नवमी चतुर्दशी रिक्ता तिथि उनीहरूमा काम नगर्ने भनेर सुरु गरेको थिएँ, नगर्ने भनेको थियो। अब शनिबार पऱ्यो भने गर्ने भनियो, किन सिद्धिएको? यति मात्रै अवाद हो, अरू सबै नियमित हो। यी नन्दा भद्रा जया भन्ने कुरा सबै नियमित भइहाले, यो पूर्णा यी त अनिवार्य छँदैछन्। अब यी अशुभ भनेको 4 9 14 तिथि हो, त्यसमा शनिबार पऱ्यो भने झन् राम्रो हुँदो रहेछ। यी एउटा मात्रै कट भयो, अरू सबै नियमित हो। अवाद भनेको शनिबार रिक्ता तिथि मात्रै हो। यति चाहिँ हजुरले ख्याल गर्नु होला। ल, शनिबार रिक्ता बार्ने यति कुराहरू त्यो बार्नु परेन, त्यो अवाद कटो भन्ने कुराहरू अरू सबै राम्रो भइहाल्यो। अब त्यही भयो, शुभ कार्य तिथि वर्जित अथवा रिक्ता तिथि वर्जित हुन्छन् नगर्ने भन्ने कुरा 4 9 14, अब शनिबार पर्ने गर्ने, अरू बार नगर्ने। यस्तै हजुरलाई हेर्नु न, चौथी अथवा 4 तिथि शुक्रबार पऱ्यो भने काम नगर्ने, बुधबार पऱ्यो भने नगर्ने, किन चौथी रिक्ता तिथि पऱ्यो, तर शनिबार पऱ्यो भने सिद्धियोग भन्छ गर्ने। त्यही भन्न खोजेको हो यहाँ, किनभने बारको नि महत्त्व छ। अब हामी बार पढ्छौँ यसपछि के बारको आफ्नो महत्त्व पञ्चाङ्गमा तिथि बार नक्षत्र योग र करणमध्ये 12 तिथिको सम्बन्धले सिद्धियोग बन्छ। ल, त्रिलोचनजीले के भन्न खोज्नुभयो, अनम्युट गरेर बोल्नु होला। जय होस्।
सबैजनामा नमस्कार।
नमस्कार छ, जय होस्।
गुरु, यहाँ तपाईँले अघि अलिकति अगाडि यहाँनिर जस्तो कृष्ण पक्षको चतुर्दशी चाहिँ बार्ने भनेर भन्नुभयो होइन?
हो।
अनि त्यस पछाडि शुक्ल पक्षको चतुर्दशी पर्यो भने चाहिँ बार्नु पर्दैन अथवा शुभ कार्य गर्न मिल्छ भन्ने कुरा आयो। त्यस पछाडि यहाँ तल रिक्ता तिथिमा पनि चतुर्दशी त आयो, अब यो रिक्ता तिथि चाहिँ शुक्ल पक्षको पनि त पर्यो होला नि, रिक्तामै पर्छ होला नि, त्यसमा चाहिँ बार्ने कि नबार्ने?
हो, त्यसपछि के हुन्छ, अब एउटा कुरा हजुरलाई म लास्टमा भन्न खोजेको थिएँ, अब सोध्नुभयो यहाँ राम्रो गर्नुभयो। अब हजुरले कुरा के ख्याल गर्नुहोला भने कुनै पनि तिथि कहिले बलियो हुन्छ कहिले राम्रो हुन्छ भन्ने प्रश्नको उत्तरमा नि यदि चन्द्रमा आकाशमा फुलमुनतिरका अथवा पूर्ण चन्द्रतिर छन् भने ती तिथि राम्रा हुन्छन्। हेर्नु, कुरा बुझ्नुभयो नि, किनभने तिथि चन्द्रमाले बनाउने हो।
हजुर।
जस्तै भोलिपल्ट पूर्णिमा छ भने अघिल्लो दिन त ल नियरली तपाईँको फुलमुन हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
चन्द्रमाको ऊर्जा बलियो हुन्छ। हो, त्यही भएर चन्द्रमाको ऊर्जा बलियो हुने हुनाले त्यस्तो अवस्थामा त्यो चतुर्दशीमा काम गर्न भयो हो, त्यही भन्न खोजेको, किनभने चन्द्रमाको पावर राम्रो हुन्छ। अनि अरू कुरा हजुरले के ख्याल गर्नुहोला भने जुन तिथिमा चन्द्रमाको पावर आधाभन्दा घटी हुन्छ नि, त्यस्तो अवस्थामा त तिथि कमजोर मानिन्छ नि। हेर्नु, हो, त्यो कुरा चाहिँ हामीले व्यवहारिक रूपमा ख्याल गर्ने हो। त्यही भएर फुलमुन अथवा पूर्णिमा भोलिपल्ट त फुलमुन हुन्छन्, अब त चतुर्दशी अनि फुलमुन हुने बेला अवस्था हुन्छ। हो, त्यही कारणले भोलिपल्ट पूर्णिमा छ अथवा शुक्ल पक्ष छ भने फुलमुन नियरली हुने हुनाले त्यो तिथिलाई शुभ मानिन्छ। यति कुरा चाहिँ हजुरले क्लियर हुने प्रश्न गर्नुभयो, धन्यवाद यहाँलाई, अरू साथीहरूलाई पनि भयो। अब अरू केसमा यो लागु हुन्छ। ल, सबैले यो कुराहरू बुझ्नुहोला कि तिथि कति राम्रो यहाँ सुनेर। निज वंश थियो राज्यको हजुरले राम्रो पढ्नुभएको थियो ल, होइन त, यस्तै त हो यो। गुरु 15सम्म मात्र छ, 16 17 18 हो। सुन्दै यसो त तिथि भनेको चाहिँ कस्तो भने जम्मा 15वटा 16 तिथिका नाम भए नि त, त्यही भएर पूर्णिमालाई 15, औँसीलाई 16 भनिन्छ है। अनि त्यो पक्ष हुन्छ, दुईटा पक्ष हुन्छ नि, जस्तै हेर्नु न, अब औँसीको भोलिपल्टलाई शुक्ल पक्ष सुरु हुन्छ, शुक्ल पक्ष प्रतिपदा भनिन्छ। अनि पूर्ण अनि द्वितीय तृतीय हुँदै अगाडि बढ्छ। अनि फेरि शुक्ल पूर्णिमा भोलिपल्ट कृष्ण पक्ष लाग्छ, अब पूर्णिमा भोलिपल्टलाई प्रतिपदा द्वितीय भन्दै अगाडि बढिन्छ। त्यस कारण त्यो चाहिँ तिथिका नाम एउटै, त्यो कृष्ण शुक्ल पक्षले 15 15 दिनमा छुट्याउने कुरा मात्रै हो। ल, हो, त्यही कुरा हजुरले बुझ्नु होला। हाम्रो सरले सोध्नुभएको छ हाम्रो 15सम्म मात्र हो, त्यही हो, 16 18 हुँदैन, 18 हुँदैन। ल, त्यति कुरा हजुरले बुझ्नुभयो। यी तिथि भयो होइन त। हामीले तिथि भनेको चन्द्रमाको आकार हो, घट्ने र बढ्ने क्रम कला हो, जुन चाहिँ 16वटा तिथि हुन्छन्, तिथिका नाम हुन्छन् र तिथिको सङ्ख्या 30 रहेको हुन्छ, किनभने त्यहाँ चन्द्रमाले पुरा एउटा चक्र त्यहाँ पुरा गर्छन्, अथवा औँसीदेखि पूर्णिमासम्म को एउटा चक्र एउटा के हुन्छ पुरा हुन्छ, फेरि पूर्णिमादेखि औँसीसम्म यो चक्र नै तिथि हो। चन्द्रमाको आकार घट्ने र बढ्ने जुन क्रम त्यही कला भने त्यसलाई भने त्यही नै तिथि हो। ल, हामीले तिथिको बारेमा जानकारी चाहिँ हजुर त्यो नोट हेर्नुहोला, अहिले आफूले पनि चिन्तन मनन गर्नुहोला। तिथि भनेको चन्द्रमाको आकार वा कला घट्ने बढ्ने क्रम हो, जुन चाहिँ प्रतिपदादेखि लिएर पूर्णिमासम्म अनि फेरि प्रतिपदादेखि लिएर फेरि औँसीसम्म हुन्छ। कृष्ण पक्षमा औँसीमा टुङ्गिन्छ, शुक्ल पक्षमा पूर्णिमामा टुङ्गिन्छ। तिथिका नाम चाहिँ एउटै हुन्छ, कृष्ण पक्ष प्रतिपदा, शुक्ल पक्ष प्रतिपदा भोलिपल्ट। यति कुरा हजुरले बुझ्नु भएमा हुन्छ। एउटा म प्रयोगात्मक हजुरलाई देखाउँछु अहिले, सजिलो पनि हुन्छ। अब हेर्नु, त्यस्तै दोस्रो हाम्रो महत्त्वपूर्ण अङ्ग, 5वटा अङ्गहरूको समूहलाई पञ्चाङ्ग भनिन्छ हो नि, हामीले पढेको यो हो नि। अब पहिलो चिज भनेको तिथि, पहिलो अङ्ग, पहिलो चिज, पहिलो तिथि भयो भने दोस्रो बार भयो। हेर्नु, अब बार भनेको के हो हेर्नु त, दुई सूर्योदय बिचको समय नै एक बार हो। के हो बार भनेको हेर्नु त, दुई सूर्योदय बिचको समय नै एक बार हो, अथवा बार भनेको जहिले पनि सूर्योदयबाट सुरु हुन्छ हो। त्यही भएर ज्योतिष शास्त्रमा दिनको सुरुवात चाहिँ सूर्योदयबाट मात्रै सुरु हुन्छ। हेर्नु, ज्योतिष शास्त्रमा दिनको सुरुवात चाहिँ सूर्योदयबाट हुन्छ, त्यही भएर घडी पलाहरू सबै कुराहरू सूर्योदयबाट जोडिन्छ। कति बजे सूर्योदय भयो, आज दिन कसरी सुरुवात भयो भन्ने कुरा ख्याल गरिन्छ। दुई सूर्योदय बिचको समयलाई एक बार यसलाई 7 ग्रहले प्रतिनिधित्व गर्छन् र ग्रहसँग सम्बन्ध रहने हुनाले प्रत्येक ग्रहको आधारमा बारका नाम राखिएको छ।
यसको अवधि 60 घन्टा 24 घन्टाको हुन्छ। बारको अवधि भनेको 24 घन्टा रहन्छ। बारका नाम सबै थाहा छ हामीलाई, यो त क्लियर छँदैछ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। र यी बारका नामहरू कसरी राखिए त भन्दा ज्योतिष शास्त्रका आधारमा यिनै ग्रहको नामबाट राखिएको हेर्नु। जस्तै हेर्नु त, रविबार भनिन्छ नि, आइतबार सूर्यलाई रवि भनिन्छ, सूर्यको बारलाई आइतबार अथवा रविबार भनिन्छ। सूर्यबार आइतबार व्रत बस्नुहुन्छ मान्छेहरू, आइतबार महत्त्वपूर्ण काम गर्नुहुन्छ। त्यस कारणले सूर्य ग्रहको विशेष ऊर्जा प्राप्त हुने दिन आइतबार हो, त्यही भएर यसलाई रविबार अथवा सूर्यको बार पनि भनिन्छ। सूर्य ग्रहको ऊर्जा अनुसार सूर्यबार अथवा आइतबार, रविबार। अनि चन्द्रमालाई ओम सोम सोमाय नमः भनिन्छ। हेर्नु, ओम सोम सोमाय नमः, चन्द्रमालाई पूजा गर्दाखेरि के भनिन्छ? त्यही भएर चन्द्रमाको अर्को नाम भनेको सोम भएको, सूर्यको रवि भए जस्तै चन्द्रमाको सोम हुन्छ। त्यही भएर चन्द्रमा ग्रहको बार चन्द्रबार हो, सोमबारलाई चन्द्रबार पनि भनिन्छ। अनि मङ्गल ग्रह अनुसार मङ्गलबार, बुध ग्रह अनुसार बुधबार, बृहस्पति ग्रह अनुसार बिहिबार, शुक्र ग्रह अनुसार शुक्रबार, शनि ग्रह अनुसार शनिबार। हेर्नु त, यी सातैवटा ग्रहको आधारमा यी बारका नामहरू राखिएको हो। ल हेर्नु, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार, यी सबै ग्रहका आधारमा सातैवटा, राहु र केतु नदेखिने ग्रहको राखिएको छैन, नभए सबै देखिने ग्रहको नामबाट बारका नाम राखिएको छ र त्यो ग्रहको विशेष ऊर्जा नै त्यो व्यक्तिलाई फिल हुन्छ, प्राप्त हुन्छ। र ज्योतिष शास्त्र अनुसार सात ग्रहको आधारमा सात बारको नामाकरण गरिएको छ र ग्रह कक्षक्रम अनुसार बारक्रम सुरु हुन्छ यसमा शुभ ग्रहको बारमा। अब यति मध्ये पनि सबैभन्दा राम्रा बार कुन हुन् यी लेख्नु त हजुरले। ल सबैजना एउटा पोइन्ट चाहिँ लेख्नु, के लेख्नु भने सबै शुभ कार्यमा सबैजना लेख्नु होला, पोइन्ट लेख्नु, यो लेख्नु पनि सँगसँगै राम्रो हुन्छ, बुझ्न सजिलो हुन्छ। सबै शुभ कार्यमा सोमबार, बुधबार, बिहिबार, शुक्रबार राम्रा मानिन्छन्। ल लेख्नु सबैजनाले। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु, चाहे बिजनेस स्टार्टदेखि लिएर शुभ यात्रामा निस्किनु, कुनै नयाँ कामको थालनी गर्नु, नयाँ प्लानिङ गर्नु, अथवा कुनै पनि पूजापाठ भक्तिभावहरू गर्नु, जुनसुकै शुभ कुराहरू पनि सकेसम्म बारहरू छान्नुपर्दा कि सोमबार राम्रो, कि बुधबार राम्रो, कि बिहिबार राम्रो, कि शुक्रबार राम्रो, यी बारहरू राम्रो हुन्छ। यी चारवटा बार, सातवटामा चारवटा बार राम्रो हुन्छ। अब यो मुख्य गरी बारको बारेमा हामीले हेर्ने क्रममा सोमबार, बुधबार, बिहिबार, शुक्रबार राम्रो, तर अरू बारको चाहिँ के हो फेरि? अरू त काम लाग्ने हो नि त, त्यसको महत्त्व छैन त? हो, प्रत्येक बारको आफ्नो महत्त्व हुन्छ, आफ्नो विशेषता हुन्छ र विशेष गरी यी बार बढी राम्रा हुन्, तर अरू बारको पनि महत्त्व छ। प्रत्येक बारको आफ्नो महत्त्व छ। त्यसको बारेमा हामी छलफल गर्छौँ। ल अब सर्वप्रथम हेर्नु त आइतबार कस्ता प्रकृतिका कर्म गर्ने त? अब साहित्य हामीले हेर्नुपर्छ, कार्य त हामीले गर्नुपर्छ। बार अनुसार शुभ कार्य, अब कस्तो राम्रो काम हुन्छ त, राम्रो काम कस्तो बार, कुन बार कस्तो काम राम्रो हेर्नु त। आइतबार सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने बार भएको हुनाले आइतबार कस्तो काम गर्ने, राज्याभिषेक गर्ने, शपथ ग्रहण गर्ने भन्छ। जस्तै कतिजना जागिरको लागि नाम लोकसेवा नाम लेख्नुहुन्छ, अब म नियुक्ति पत्र लिन कुन दिन जाउँ भनेर सोध्नुहुन्छ मान्छेले। हेर्नु त ल, अब बार छान्दा आइतबार छानिदिने कि सूर्य ग्रहको बार राज्य, सूर्यको ऊर्जा राज्यलाई प्रतिनिधित्व गर्छ, पितालाई प्रतिनिधित्व गर्छ, त्यो ग्रहको ऊर्जा राम्रो हुन्छ। त्यही भएर त्यही इनर्जी, त्यही भाइब्रेसन हुने हुनाले आइतबार सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने भएको हुनाले आइतबार राज्याभिषेक गर्ने, कुनै पद गोपनीयता शपथ ग्रहण गर्ने, कुनै यस्तै अब त्यो पदभार ग्रहण भन्छ नि, एकदम सोध्नु जरुरी ख्याल गर्नु। मान्छे कुनै संस्थाको अध्यक्ष हुनुभयो, कुनै पनि मान्छेले लोकसेवा नाम निकाल्नुभयो अथवा अरू कुनै महत्त्वपूर्ण काम गर्नुभयो, हो यस्तो अवस्थामा त्यो पदभार ग्रहण गर्ने, शपथ ग्रहण गर्ने, नियुक्ति पत्र लिने यस्ता महत्त्वपूर्ण कामहरू राम्रो हुन्छ। अनि गीतहरू गाउने, सङ्गीत वाद्य पलाकिया बस्ने भन्छ नि, कि स्टेजमा गएर गीत गाउने साधना गर्ने पनि राम्रो हुन्छ। उच्च सिंहासनमा बस्ने कामहरू, राजसेवा सरकारी सेवा गर्ने, सरकारका सेवा गर्ने, गाई गोरु किनबेच गर्ने अथवा कृषि सम्बन्धी काम पनि राम्रो हुन्छ। हवन गर्ने, अग्निमा जुन होम आदि गर्ने काम पनि राम्रो हुन्छ। मन्त्र उपदेश, कसैलाई मन्त्र गुरु शिष्य बनाउने कुराहरू, मन्त्र उपदेश दिने कामहरू हुन्छ। औषधि सम्बन्धी दबाई बनाउने काम पनि राम्रो हुन्छ। हेर्नु त ल, जस्तै हजुरलाई कतिजनाले आयुर्वेदमा हजुर काम गर्ने हुन्छ भने म्याक्सिमम् ती जुन त्रिफलाहरू लगायतका आयुर्वेदिक सामान बनाउँछ त्यो आइतबार बनाउँछ उहाँले, ख्याल गर्नु होला। औषधिको सम्बन्धी काम अथवा औषधि बनाउने, निर्माण गर्ने यस्ता कामहरू आइतबार बढी राम्रो हुन्छ। शास्त्रको अध्ययन गर्ने, कुनै पनि नयाँ पढाइको सुरुवात गर्ने काम पनि राम्रो हुन्छ। शास्त्र अध्ययन गर्ने, जस्तै हजुरले गीता पढ्न सुरु गर्नुभयो, कुनै राम्रा आफ्नो धर्म संस्कृति अनुसार कुनै ग्रन्थ पढ्न सुरु गर्नु आइतबार बढी राम्रो। अब सुन कारोबार गर्ने पनि राम्रो, सुन किन्नु पनि आइतबार राम्रो मानिन्छ। तामा किन्नु राम्रो हुन्छ। उनी वस्त्र धारण गर्ने, उनी किन्ने वस्त्र धारण गर्ने कामहरू राम्रो हुन्छ। अथवा रातो वस्तु कारोबार पनि राम्रो हुन्छ। हेर्नु कि सूर्य ग्रहको ऊर्जा रातोलाई प्रतिनिधित्व गर्छ, त्यही भएर रातो वस्तु किनबेच गर्नु पनि राम्रो हुन्छ। त्यही भएर आइतबार पनि यो प्रकृतिको कर्म राम्रो हुन्छ, यसको आफ्नो विशेषता हुन्छ। यो कुरा हजुरले बुझ्नुपर्छ। ल हेर्नु, आइतबारको विशेषता हामीले हेऱ्यौँ कि आइतबार कस्तो प्रकृतिको कर्म गर्ने, कि आइतबार सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने बार भएको हुनाले आइतबार सोही प्रकृतिको कर्म गर्ने। अब पाला है सोमबारको। अब मैले अघि भने सोमबार भनेको चन्द्रमा ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने बार हो। ओम सोम सोमाय नमः। हेर्नु, चन्द्रमा ग्रहलाई सोम पनि भनिन्छ, मैले भनेको थिएँ अघि। अब सोमबार कस्ता प्रकृतिका कर्म गर्ने त? चन्द्रमा शीतल ग्रह, शान्त ग्रह, नरम प्रकृतिका ग्रह भएको हुनाले अब त्यो राम्रो हुन्छ। के राम्रो हुन्छ? ओसिलो तरल पदार्थ सम्बन्धी कुराहरू राम्रो हुन्छ। यज्ञ गर्नु अथवा पूजापाठ भक्तिभाव यज्ञ सम्पादन गर्नु राम्रो हुन्छ। गाई भैँसी किनबेच गर्नु पनि राम्रो, दुध आलु हुन्छ नि, दुध आलु गाई भैँसी हुन्छ नि, अझै घाँस लगाउनु राम्रो हुन्छ। हेर्नु, गाई बस्तु किनबेच गर्नु राम्रो हुन्छ सोमबार, किन त्यो ओसिलो कुरा तरल पदार्थ भयो, रसिलो कुरा भयो। अनि भैँसी घोडाहरू भयो, फुलहरू रोप्नु अथवा नर्सरी कसैले सोध्नुहुन्छ हामी नर्सरी ओपनिङ गर्छु म कहिले गर्नु भन्नुहुन्छ, फुलको कारोबार गर्नु राम्रो हुन्छ। घाँस रोप्नु भन्छ, कति सोध्नुहुन्छ खेती किसान काभ्रेतिर लगायतका जिल्लाहरू धादिङतिर सोध्नुहुन्छ, अरू काठमाडौँबाट पनि सोध्नुहुन्छ कि घाँस रोप्छु म गाई कुन दिन राम्रो छ? अब सोमबार राम्रो हुन्छ। हेर्नु, सोमबार घाँस गाईबस्तुलाई खुवाउने रोप्नु पनि राम्रो हुन्छ। वृक्षारोपण गर्नु हो भने त राम्रो हो यो। आफ्नो घरमा कुनै बिरुवा लगाउनु पर्छ भने सोमबार बढी राम्रो हुन्छ। मोतीको कारोबार, मोती किन्नु कारोबार गर्नु राम्रो सोमबार। चाँदी पनि किनबेच गर्नु, चाँदी किन्नु राम्रो हुन्छ। र स्त्रीको सङ्गत गर्नु भनेको यो नरम प्रकृतिको शीतल बार भएको हुनाले अब अलिकति स्त्री जीवनसाथी अथवा प्रेमिका कोही रिसाउनु भएको छ भने अब यो दिन गएर फकाउने हो भने ठ्याक्कै मन कमल हुन्छ, मन फर्किहाल्छ। हेर्नु त ल, किनभने यो नरम प्रकृतिको बारमा मान्छेको मन पग्लिहाल्छ, छिटै छिटो रसाइहाल्छ क्या। एक दुईवटा कुरा भावनात्मक कुरा गरिदिनु हो भने मान्छेको मन पग्लिहाल्छ। त्यस कारणले यसरी आफ्ना साइन अनुसारको व्यक्तिलाई फकाउनु पर्नेछ। स्त्री, आमा, दिदीबहिनी अथवा प्रेमी प्रेमिका जीवनसाथीको जो हुनुहुन्छ रिसाउनु भएको छ भने सोमबार दिन गएर केही कुरा उनीहरूको आँसु झर्न थालिहाल्छ, उहाँको रुन थालिहाल्नुहुन्छ। त्यस्तो कोमल प्रकृतिको बार हो यो। त्यस कारणले यो नरम प्रकृतिको बारमा यस्ता महत्त्वपूर्ण कार्य गर्नु राम्रो हुन्छ।
ल कुरा नबुझेको कुरा सोध्नु ल सबैजनाले, म कुरा सरर गर्दैछु, अप्ठ्यारो लागेमा सोध्नु होला। अब पालो है मङ्गलबारको, हेर्नु अब मङ्गलबार कस्ता काम गर्ने त भन्दा अब मङ्गलबार भने चाहिँ मङ्गल हजुरलाई मैले के भनेको थिएँ हिजो भन्नु त, मङ्गल ग्रह भन्ने बित्तिकै आँट, साहस, पराक्रम, लाइफ फोर्स इनर्जी भन्छ, जीवनमा पुरा पुरा र ऊर्जा र शक्तिको कारक ग्रह मङ्गल। अब त्यही ग्रहको बारले के हुन्छ, रातो पिरो हुन्छ, पुरा मङ्गल रातो पिरो ग्रह, त्यही अनुसार ऊर्जा हुन्छ। हेर्नु अब यो बार कस्ता, त्यही कडा प्रकृतिको कर्म गर्ने, अलिकति बल इनर्जी बर्न भन्छ नि, कि ऊर्जालाई खपत गर्ने प्रकृतिका कर्म गर्ने, जस्तै स्पोर्ट्समा खेलकुदमा लगाइदिने, त्यस्तै गरेर अब कुनै ट्रेनिङको सुरुवात गर्ने लगायतका अलिकति इनर्जी बर्न गर्ने होइन, अथवा ट्रेनिङ स्किल्सहरू सिक्ने खालका प्राविधिक कुरा सिक्ने, यस्ता कुराहरू राम्रो हुन्छ मङ्गलबार। ल हेर्नु, जस्तै भेद गर्नु, कुनै पनि कुरालाई भेद गर्ने भनिन्छ, शस्त्र चलाउने भन्छ, कुनै जस्तै बन्दुक लगायतका कुराहरू अथवा कुनै पनि नयाँ कुरा सिक्ने कुरा भयो। सङ्ग्राम, कपट भन्छ, अथवा कपट भनेको कसैलाई कुनै टेक्निक लगाउनु पर्यो, सैन्य अथवा दम्भ कति केही मैहु भन्ने खालको कुराहरू गर्नु पर्यो, अनि सैन्य सम्बन्धी कुराहरू भन्छ। हेर्नु अब भनेको सेनाको तालिमहरू लगायतका सैनिक सम्बन्धी कुराहरू भयो, परिचालन भयो। सुवर्ण धन सुन सम्बन्धी भयो, धातु राम्रो हुन्छ। मुगा रक्तस्राव गर्नु अथवा अलिकति रगत बगाउने खालका काटमार गर्नु। कहिले सोध्नुहुन्छ हामीलाई, अब हेर्नु न के भन्नुहुन्छ भने गुरु एउटा म फ्रेस हाउस सञ्चालन गर्छु, वेदको छेड्नु भनेको होइन, जस्तै अब यी छेड्ने पनि त काम गरिन्छ, जस्तै पहिले पहिले खसी पार्ने काम गरिन्थ्यो हेर्नु, अझै कति दुख्छ खसीलाई होइन, अब त्यो त्यस्तै अलिकति कडा प्रकृतिका। अब हिजो आज पनि मान्छेले के भन्छ, गुरु म एउटा फ्रेस हाउस सञ्चालन गर्नु पऱ्यो, कुन दिन राम्रो हुन्छ भनेर सोध्नुहुन्छ। अब किन राम्रो भन्दाखेरि अब त्यही काटमार गर्ने काम छ, रगत अब सुरु गर्ने काम छ, त्यही मङ्गलबार नै राम्रो हुन्छ। काटमार गर्ने काम, ऊर्जा वहन गर्ने काम भयो। त्यस कारण अलिकति कडा खालका कामहरू जुन छन्, निर्दयी खालका कामहरू मङ्गलबार राम्रो, किनभने अब लडाइँ झगडामा त अब त्यहाँ दयामाया हुँदैन। त्यस कारण त्यो अवस्था अनुसार चाहिँ अलिकति, त्यही भएर पहिले पहिले भन्थे मङ्गलबार आफूसँग भेट हुनु हुँदैन भन्थे नि। हेर्नु त हजुरले कतिको सुन्नु भएको छ, मङ्गलबार आफूसँग नभेटिनु भन्छन् नि, त्यो किन भन्दाखेरि झगडा हुन्छ, ऊर्जा बढी हुन्छ, रातो पिरो हुन्छ, यतिखेरसम्म त किन नआएको भनेर झगडा गर्न थाल्यो, बल्ल बल्ल आएको झगडा गर्न थाल्ने अर्थ हुन्छ कि हुँदैन हो। त्यही भएर मङ्गल ग्रहको ऊर्जामा रिसारिस बढी हुन्छ, ऊर्जा बढी हुन्छ, भेट भएर कुटाकुट हुन्छ कि भनेर। अब एउटा म हजुरलाई व्यवहारिक इक्जाम्पल भन्छु, हेर्नु इक्जाम्पल हेर्नु। अब अस्ति एउटा भर्खरको कुरा हो, अस्ति कति भन्नु यो एक महिना जति दुई महिना जति भयो होला। अब त्यो जीवनसाथी एकजना छोरी मान्छे डेरा बसेर पढ्नु भएको थियो हेर्नु, हो ब्लड डोनेसन पनि साफ नै हो, त्यो पनि ठिक छ। अनि छोरी मान्छे डेरा बसेर पढ्नु भएको थियो, बसिरहनु भएको थियो। अब जीवनसाथी पति आउनु भएछ, हेर्नु पति आउनु भएछ आफ्नो छोरी मान्छे घरमा। अनि अब त्यही दिन आउनुभयो, अनि उहाँले के के विषयमा पऱ्यो, अब के न के भयो, झगडा भएछ। अनि फकै त्यो एउटा अब त्यहीँ एउटा के भेट्नुभयो, त्यस्तै एउटा काठको भेट्नुभएछ, काठले फक्कै हान्नुभयो, टाउकैमा लागेछ, श्रीमती ठाउँको ठाउँ। हेर्नु त्यो सजग, अब शास्त्रले के सिकायो, सजग हुने कुरा सिकाएको छ हेर्नु। अब मानव त आफ्नो प्रिय व्यक्ति हजुर भेट्दै हुनुहुन्छ, मङ्गलबारको दिन छ, जानुभयो, अब अलिकति रिस झगडा कडापन हुन्छ कि भनेर सजग रहने हो भने त्यसरी हानेको ठाउँको ठाउँ मान्छे आफ्नो जीवनसाथी मर्छ होला। अब पछि पस्ताउनु भयो, म त मर्छ भनेर हान्थिनँ ठाउँको ठाउँ गयो भनेर उहाँले अब जेल पनि जानु पऱ्यो, आफ्नो मान्छे पनि गयो। ल हेर्नु, त्यही भएर पहिले पहिले बुढापाकाहरूले चाहिँ मङ्गलबार भेटघाट नगर्नु, शनिबार नछुटिनु भन्छन् नि, त्यो किन भन्दा ढिलो बारो ढिलो भेट हुन्छ भनेर हेर्नु। यस्ता यस्ता कुराहरू छन्, तर यी मान्छेलाई लाग्छन्, कथा प्रसङ्ग लाग्छन्, तर व्यवहारिक रूपमा हेर्ने हो भने हजुरले ख्याल गर्नुहोला। भेट्नु हजुर पनि भेट गर्ने एकजना आफ्नो मान्छे हुन्छ भने सोमबारको दिन भेटघाट गर्नु, मङ्गलबार भेटघाट गर्नु कस्तो फिल हुन्छ हजुरलाई, केही न केही फरक हुन्छ हेर्नु, किन त्यो ऊर्जा त्यही खालको चलेको हुन्छ नि त, त्यही ऊर्जा एक्टिभेट भएको हुन्छ। यस्ता कुरा हजुरले अब सबैलाई फिल हुँदैन हेर्नु। अब यो भन्दा कतैलाई कतिजना प्रसङ्ग लाग्ला, तर वास्तवमा यी कुराहरू फिलिङ गर्ने मान्छेलाई यी कुरा व्यवहारमा आउँछन्। त्यस कारणले हामीले यी कुराहरू ख्याल गरिदिनुपर्छ, मान्छेलाई भन्नुपर्छ। अब मङ्गलबार पछि पालो आयो बुधबारको हेर्नु। अब बुधबार भन्ने बित्तिकै बुध ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने बार हो। हेर्नु, बुधबार भनेको बुध ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने बार हो। अब बुधबार कस्ता प्रकृतिका कर्म गर्ने हेर्नु त ल, चातुर्य एकदम माइन्ड। मैले के भनेको थिएँ हजुरलाई हिजो कि बुध ग्रह भन्ने बित्तिकै माइन्ड लगाउने, लजिक लगाउने हैन, पुरा तर्कमा चल्ने खालका ग्रह हुन् भनेपछि अचातुर्य अथवा हेर्नु चातुर्य बठ्याइको अथवा मान्छेलाई फसाउनु मात्रै होइन नि त, मान्छेलाई हेल्प गर्न पनि त बठ्याइ गर्न सकिन्छ, मान्छेले उपकार गर्न पनि त बठ्याइ टेक्निक लगाउन सकिन्छ, आइडिया निकाल्न सकिन्छ। के चातुर्य भनेपछि मान्छे ढाँट्नु छल्नु मात्रै हो त? त्यस कारणले यो माइन्ड लगाउने काम, टेक्निक लगाउने काम, आइडिया निकाल्ने काम भनेको बुधबार बढी राम्रो हुन्छ। अध्यक्षता पुण्य आर्जन गर्ने काम, अध्ययन गर्ने काम पनि बुधबार राम्रो हुन्छ। शास्त्र सेवा गर्ने काम राम्रो हुन्छ। चिन्तन गर्ने काम, चित्रलेखन, जो व्यक्ति कलाकारितामा काम गर्नुहुन्छ नि, कुनै बच्चालाई आफ्नो बच्चालाई चित्रलेखनमा, चित्र ड्रइङमा लगाउने गरौँ, त्यस्तो अर्थ भयो भने के भने बुधबार राम्रो, शुक्रबार पनि राम्रो मानिन्छ, बुध र शुक्रबार राम्रो मानिन्छ। वास्तुकला सम्बन्धी कामहरू भयो, कुनै डिजाइन गर्ने कुरा भयो, नोकरी गर्नु पनि बुधबार, विशेष गरी ब्याङ्क त वित्तीय संस्थामा काम गर्ने कुराहरूको लागि फेरि आर्थिक कारोबारमा बुधबार पनि राम्रो हुन्छ। वाद विवाद गर्नु अथवा त्यो पनि राम्रो हुन्छ। वाद विवाद सम्बन्धी कामहरू, तर्क गर्ने कामहरू, किनभने त्यहाँबाट नयाँ केही क्रिएसन हुन्छ, नयाँ आइडिया जन्मिन्छ, त्यही भएर वाद विवाद पनि राम्रो हुन्छ। कहिलेकाहीँ पति पत्नी वाद विवाद गर्दा पनि के हुन्छ, त्यहाँ नयाँ आइडिया, ए यस्तो अह यस्तो भयो, हामी यति छलफल गऱ्यौँ भए यस्तो रहेछ भनेर पति पत्नी पनि छक्क पर्नुहुन्छ कहिलेकाहीँ कि त्यसरी त्यो छलफल गर्दा त्यसरी नयाँ कुरा, नयाँ सिर्जना, नयाँ आइडिया निक्लिन्छ। हेर्नु, त्यही भएर अलिकति माइन्ड लगाउने काम, लजिक लगाउने काम, बहस गर्ने काम, तर्क प्रस्तुत गर्ने खालका माइन्ड लगाउने कामहरू कुन दिन राम्रो, सुरुवात राम्रो, अलिक बढी चिन्तन गरेको बुधबार बढी राम्रो। चित्रलेखन गर्ने, वास्तुकला मैले भनिहालेँ, यस्ता कुराले गर्न सुरुवात गर्ने, बनाउने काम, केही न केही नयाँ क्रिएसन चाहिँ हजुरले पनि प्रयोग गरेर हेर्नु होला। अब हजुर पुस्तक लेख्न चाहनुहुन्छ भने अब बुधबारको दिन पारा टक्क मिलाएर सुरु गरेको राम्रो, अब त्यो पनि प्लस पोइन्ट हुन्छ। यसरी एउटा आफ्नो सिर्जना गर्ने काम, अभिव्यक्ति गर्ने काम बुधबार राम्रो हुन्छ र अरू सामान्य पूजापाठ भक्तिभाव त राम्रो भइहाल्छ। अब पालो आयो बृहस्पति ग्रहको बार बिहिबार। हेर्नु त, बृहस्पति ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने बार बिहिबार भएको हुनाले अब कस्ता काम गर्ने, अधर्म, कर्म, पूजा पाठ, भक्ति भावका कारक ग्रह त बृहस्पति हुन्। त्यही भएर तीर्थ, व्रत, दान, धर्म लगायतका कुराहरू धार्मिक कार्य बिहिबार गर्नु राम्रो हुन्छ। हेर्नु त, बिहिबार राम्रो। नवग्रह पूजन गर्नु, यज्ञ गर्नु, अध्ययन गर्नु, मन्त्र जप तप गर्नु, नयाँ कामको थालनी गर्नु, वस्त्र धारण गर्नु, यात्रा आरम्भ गर्नु, यी यस्ता विभिन्न काम, सबै खालको काम नै बिहिबार शुभ मानिन्छ। विशेष गरी अध्ययन सम्बन्धी काम हुन्छ नि, जस्तै बच्चालाई स्कुल पठाउने कामहरू भयो, त्यसै गरेर नयाँ कुनै ज्ञान दिने खालको कुनै संस्थाको ओपनिङहरू भयो, कोचिङ कन्सल्टेन्सी लगायतका कुराहरू भयो, लगायत अब पुस्तक पसल खोल्ने कुराहरू भयो, अथवा कुनै पूजापाठ गर्ने कुराहरू भयो, अध्ययन गर्ने, बच्चालाई स्कुल खोल्ने कामहरू भयो। नयाँ वस्त्र पनि राम्रो हजुरले ख्याल गर्नु, बिहिबार शुक्रबारको दिन राम्रो मानिन्छ, नयाँ वस्त्र धारण गर्ने कामहरू भयो, यी निकै राम्रो। अरू बार किने पनि सोमबार अथवा अरू बार किने पनि बिहिबार लगाउनु राम्रो मानिन्छ नयाँ वस्त्रहरू। अब यो व्यवहारिक कुरा हजुरले ख्याल गर्नुहोला। र कतिपय मान्छेले भन्नुहुन्छ, हामीले पढेपछि धेरै साथीले फिल गर्नुभएछ, भन्नुभयो गुरु मैले विचार गरेँ किन एउटाचोटि म उहाँले एकजना सिस्टरले कुरा गर्नुभयो क्या, उहाँले के भन्नुभयो भने गुरु मैले एउटा 10,000को लेहेङ्गा अर्डर गरेको थिएँ। हेर्नु, 10,000को लेहेङ्गा अर्डर गरेको थिएँ मैले, अनि एउटा कार्यक्रममा लागेको थिएँ, भरे त्यहाँ पार्टीमा जाँदाखेरि त्यहाँ आएको थियो, पर सट्टै डढेर लाउनु नहुने भयो मेरो। हेर्नु ल, 10,000को लेहेङ्गा एकै दिन खेर गयो उहाँको। अनि भरे उहाँ के भन्छ, मङ्गलबारमा लाउन सुरु गर्नुभएको छ। हेर्नु त ल, अब उहाँले अनि के भन्नु पछि व्यवहारिक के भन्नुभयो भने कि मैले यसरी किन यसरी लगाएको थियो, मैले सम्झेँ अहिले कि अब म वर्षौँ लगाइरहेको छु। हजुरले ख्याल गर्नुहोला, कुनै कुनै कपडा कुनै कुनै लुगा यस्तै बार तिथिसँग मिलेको र हामी नजाने पनि मिलेको छ भने हजुरले वर्षौँसम्म त्यो लुगा हजुर लगाइरहेको हुन्छ। हेर्नु, लगाइरहेको हुन्छ। अब त्यही अप्ठ्यारो बार परेको छ अथवा केही न केही त्यहाँ विचलन छ ऊर्जामा भने कि अब त्यो काँटीले च्यातिने, कि चुइगम टाँसिने, कि तपाईँको काहीँ न काहीँ समस्या हुने, कि आगोको झिल्काले पोल्ने, लाउनु नहुने भएर अब हेर मेरो नयाँ लुगा गयो भने माथि पिर मानेको खालको अवस्था हुन्छ। त्यो किन हुन्छ भन्दा त्यहाँ काहीँ न काहीँ त्यो किन्ने दिन, त्यो निर्माण गर्ने दिन, सिलाउने दिन अथवा त्यो आफूले पहिलोचोटि लगाउने दिन त्यसले धेरै फरक पर्छ। हेर्नु, त्यो सुरुवातमा धेरै फरक पर्छ त्यस्ता कुरा। त्यही भएर कपडा सम्बन्धी कामहरू के राम्रो हुन्छ, सोमबार राम्रो हुन्छ, बिहिबार राम्रो हुन्छ, शुक्रबार राम्रो हुन्छ। चाहे किन्ने कुरा, कपडा किन्ने कुरा, चाहे सिलाउने अथवा लगाउन सुरुवात गर्ने दिनुहोस्, यी बार, यी नरम प्रकृतिको बार, बुधबार पनि राम्रो मानिन्छ। वर्षक आइतबार, मङ्गलबार कडा प्रकृतिको बारहरूमा यस्ता कामहरू अलिक गरिँदैन। यो कुरा हजुरले ख्याल गर्ने। अथवा बिहिबार निकै राम्रो बार, सबै कुराका लागि राम्रो मानिन्छ। हेर्नु, यसपछि पाला है शुक्रबार। हेर्नु, अब शुक्रबार कस्ता प्रकृतिको कर्म गर्ने? शुक्रबार गायन, अब कोही कलाकारता जुन आफ्नो बच्चालाई चाहिँ मानौ कुनै स्कुलमा, कुनै भनौँ न अब डान्स स्कुलमा पठाउनु पर्यो अरे बच्चालाई कुनै सङ्गीत विद्यालयमा पठाउनु पर्यो अरे, आफूलाई पनि ल हार्मोनियम हजुरलाई बजाउनु मन लाग्यो अरे, ल अब अलिकति भक्तिभाव पनि गर्नु पर्यो, राग पनि तान्नु पर्यो, अब यसो हार्मोनियम तपाईँलाई सुरु गर्नु पर्यो भने कुन बार सुरु गर्ने? शुक्रबार सुरु, कति राम्रो हुन्छ हेर्नु न, यहाँको पब्लिसिटी कति राम्रो हुन्छ। त्यही भएर यस्ता कलात्मक कामहरू, हार्मोनियम बजाउने, बाजा बजाउने, सङ्गीत सिक्ने, डान्सिङहरू भयो, गायनको प्र्याक्टिस गर्ने, सुरुवात गर्ने कुराहरू भयो, शुक्रबार निकै राम्रो, किनभने शुक्रबार शुक्र ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने बार हो। हेर्नु, यस बारमा गायन, मणि, रत्न, हिरा, सुगन्ध, वस्त्र, मनोरञ्जन, अलङ्कार, वाणिज्य, व्यापार, गाईबस्तु किनबेच गर्ने, द्रव्य, धन सञ्चय गर्ने, सेभिङ गर्नु पनि शुक्रबार राम्रो हुन्छ। हेर्नु, धन सञ्चय गर्ने होइन, यो पनि राम्रो हुन्छ। अनि सञ्चय कृषि कार्य गर्नु शुभ हुन्छ। अथवा शुक्रबार निकै राम्रो बार भएको हुनाले वर्ष सबै खालका काम नै राम्रो हुन्छ। र यी कामहरू जस्तै कसैले बिजनेसको बुटिक ओपनिङ गर्छु, कतिले ब्युटी पार्लरको ओपनिङ गर्छु भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ, डिजाइन, डेकोरेसन, सुन्दर सम्बन्धी जे पनि कुराहरू हुन्छ ती सबै खालका काममा शुक्रबार बढी राम्रो हुन्छ। सुन्दर कुरा सम्बन्धी कामहरू, हिरा लगाउने काम, हिराको औँठी यस्तै पछि रत्नहरूले माथि पर्दाखेरि कतिले हिरा रत्न धारण गर्यो भने शुक्रबारको दिन सुरु गरेको राम्रो हुन्छ। हेर्नु, यस्ता कुराहरू हामी यहाँ छलफल गर्छौँ कि शुक्र यो प्रकृतिको कर्म गर्ने बढी राम्रो हुन्छ। पाला है शनिबार, शनिबारलाई कति कडा कति खरो बार, शनि ग्रहको बार ढिलो बार, खरा कडा बार मानिन्छ, तर पनि यसको आफ्नो विशेषता रहेको छ। हेर्नु, यो स्थिर प्रकृतिको बार हो, यो ढिलो हुन्छ शनि ग्रह, त्यही भएर स्थिर प्रकृतिको बार भएको हुनाले अगृह प्रवेश गर्ने तिथि पनि हेर्नु पर्यो होइन, तिथि पनि राम्रो छ भने गृह प्रवेश गर्ने राम्रो हुन्छ। स्थिर कार्य गर्ने, जमेर बस्ने खालको कामहरू, नोकरी गर्ने पनि स्थिर प्रकृति कर्म राम्रो। कल कारखाना खोल्नु, फलाम तरबार आदि कार्य गर्नु पनि शुभ मानिन्छ। हेर्नु, भनेपछि प्राविधिक खालको जुन कम्प्युटर सम्बन्धी काम हो, टेक्नोलोजी सम्बन्धी काम हो होइन, शनि ग्रह प्राविधिकलाई निकै राम्रो मानिन्छन्। अब शनि ग्रह बलिएको प्राविधिक क्षेत्र राम्रो पनि हुन्छ, उसलाई फाइदा पनि हुन्छ। त्यही भएर स्थिर प्रकृतिका कर्म, प्राविधिक कर्म, कल कारखाना लगायत कुनै इन्डस्ट्री सम्बन्धी कुराहरू भयो, यस्ता कर्महरूको प्लानिङहरू गर्नु, ओपनिङहरू गर्नु, त्यसमा चिन्तन गर्नु, योजना बनाउनु शनिबार निकै राम्रो हुन्छ। त्यसको आफ्नो विशेषता रहेको छ। हेर्नु, हजुर, निश्चित दिन शत्रु ग्रहको काम पर्यो भने हानि, त्यसो भए उदाहरण शुक्रबार गुरुसँग भेट्दा हो, यसो छ, त्यसरी यसो गर्ने। अब यस्तो उपाय पनि छन्, जस्तै मानौ कहिलेकाहीँ अप्ठ्यारो दिन पर्यो अरे, तर कुनै इष्टदेवलाई हामीले सम्झेर कुनै प्रार्थना गरेर अथवा केही भक्तिभाव गरेर हिँड्यो भने त्यो ठुलो समस्या पनि हुन पाउँदैन। अब विशेष गरी अब गुरुसँग भेट्नु पर्यो अथवा कुनै त्यसो काम गर्नु पर्यो भने अब अलिक फाइदा कम होला, तर केही न केही त राम्रै हुन्छ। अब हजुरले के बुझ्नुहोला भने अब अरू बार त काम गर्नुहुने हो त होइन नि त, तर फरक के हुन्छ भने त्यो बार त्यो प्रकृतिको कर्ममा ऊर्जा बढी हुन्छ, इनर्जी म्याचिङ हुन्छ। हेर्नु त, जुन कुरामा इनर्जी फ्रिक्वेन्सी भाइब्रेसनको म्याचिङ हुन्छ नि, त्यसमा काम गर्दा आनन्द पनि आउँछ, मान्छे दुःख पनि हुँदैन, र त्यो काम पनि सम्पन्न हुन्छ। हेर्नु, अब अरू बार अरू ऊर्जा म्याचिङ छैन के हुन्छ, अब केही न केही दुःख बढी गर्नु पर्ला, सङ्घर्ष बढी गर्नु पर्ला, त्यसले लफडा केही न केही होला अथवा भए जस्तो नहोला, केही न केही बाधा होला। त्यही भएर यो प्रकृति कर्म, यो प्रकृतिको ऊर्जा प्रतिनिधित्व गर्ने हुनाले यसलाई हामीले प्रयोग गरेर हेर्ने भने मान्छे निकै राम्रो रेस्पोन्स हामीलाई दिनुभएको छ र हजुरले पनि प्र्याक्टिस गरेर हेर्नु होला। शास्त्रले यो कुरा गरेको छ, हो कि होइन आफूले पनि प्रयोग गर्ने, चेक गर्ने, हेर्ने, अरूलाई पनि भन्ने रेस्पोन्स मान्छेले दिइहाल्नुहुन्छ। यो ज्योतिष कस्तो शास्त्र भने हेर्नु, हामीले भनेको कुरा ठाउँको ठाउँ मान्छेले गरिहाल्नुहुन्छ। हेर्नु, अब यस्तै मान्नु कसैको बारे हामीले भन्यो भने मान्छे त्यहीँ रेस्पोन्स दिइहाल्नुहुन्छ हामीलाई। त्यही भएर यस्ता कुरा प्रयोग गर्ने, हेर्ने र रेस्पोन्स हामीले प्राप्त गर्ने भन्ने कुराहरू हो। अब एउटा महत्त्वपूर्ण प्रश्न आयो, हजुरले ख्याल गर्नु होला। साथीहरूले के भन्न थाल्नुभयो भने गुरु यो शनिबारको दिन चाहिँ फलामले कार नगर्ने फेरि यहाँ भन्ने कुरा गर्नुभयो नि। हेर्नु त यहाँ के भन्न खोजेको भने यहाँको थोरै हामीले बुझ्नुपर्छ र हजुरलाई म क्लियर गर्छु। यो चाहिँ के भन्न खोजेको भने हो, शनिबार शनि ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्ने बार हो, यसो कुनै शङ्का छैन। अब शनिले प्राविधिक कुरा हेर्छ, त्यो पनि क्लियर छ, फलाम सम्बन्धी कारक शनि हो हेर्नु। अब यहाँ के फरक छ भने यो किन चाहिँ काम गर्नु हुँदैन सबैले, शनिबार फलाम काम किन गर्नु हुँदैन भनेर प्रश्न उत्तरमा हजुरलाई भन्छु। अब सबैले ध्यान दिएर सुन्नुहोला। जुन व्यक्तिको जन्मकुण्डलीमा बाई बर्थ नै उसको जन्मकुण्डलीमा शनि ग्रह कमजोर छ भने उसलाई शनि साथसाथले पनि दुःख दिन्छ, अडैयाले पनि विभिन्न खालको दुःख, शनिको दुःख हुन्छ उसलाई। अब त्यस्ता व्यक्तिले फलामा कार्य गरेर उसलाई समस्या पर्न सक्छ, किसको शनिको ऊर्जा कमजोर लिएर जन्मेको छ। तर जसको जन्मकुण्डलीमा चिनामा शनि ग्रह बलियो छ नि, त्यो व्यक्तिको लागि शनिबारको दिन अझ उत्तम बार भयो, राम्रो बार, केही फरकै पर्दैन हेर्नु हो। त्यही भएर सामान्यतया प्राविधिक काम गर्न, फलामसँग काम गर्न शनिबार राम्रो हुन्छ। तर कसलाई चाहिँ खराब हुन्छ भन्ने प्रश्न उत्तरमा जसको जन्मकुण्डलीमा शनि ग्रह कमजोर छ त्यस्ता व्यक्तिलाई कमजोर दुःख दिन्छ फलामले हो। त्यही भएर जन्मकुण्डली हेरेर मात्रै निर्णय गर्नुपर्छ, अन्तिम निर्णय भन्ने कुरा हो त्यस्तो चाहने व्यक्तिलाई। जन्मकुण्डलीमा शनि ग्रह बलियो छ भने उसलाई केही असरै गर्दैन, राम्रो हुन्छ, खराबै गर्दैन। अब जन्मकुण्डलीमा शनि ग्रह खराब छ, दुःखदायी छ, आठौँ बाह्रौँ भएर बसेको छ भने त्यस्तो अवस्थामा उसलाई केही हानि नोक्सानी हुनसक्छ। त्यो चाहिँ अपवादको रूपमा आयो, नभए सामान्य अवस्थामा हजुरले यसरी कुरा बुझ्नुपर्छ। हो, हाम्रो यहाँ सर भन्नुहुन्छ, बिडी हाम्रो सरले भन्नुभएको छ, ठिक छ। हो, विगतसँग हाम्रो बारहरू चाहिँ सामान्यतया अब सूर्योदयबाट नै सुरु भएको मानिन्छ होइन। अब मान्छेले 12 बजे थाल्नुभयो, त्यसमा पनि दुई तिहाई जुन भन्छ नि, तिनवटा प्रहरमध्ये चार प्रहरमा तिनवटा प्रहर भएकोलाई भन्ने कुरा गरिन्छ। जे होस् हजुरले के बुझ्नु होला भने ज्योतिष शास्त्रमा दिनको सुरुवात चाहिँ अथवा बारको सुरुवात चाहिँ सूर्योदयबाट सुरु हुन्छ हेर्नु। त्यही भएर ज्योतिष शास्त्रमा 25 पनि बज्छ। जस्तै राति 12लाई 24 भनिन्छ, 1लाई 25 भनिन्छ, त्यही अनुसारले 29सम्म बज्छ। त्यो गणना गर्न पनि सजिलो हुन्छ। यो बिस्तारै बिस्तारै कुराहरू बुझ्नुहुन्छ कि गणना गर्ने कुरामा यसले एकदमै सजिलो हुन्छ। ल, यसरी हामीले बारको बारेमा छलफल गऱ्यौँ। अब हजुरहरूले कुरा बुझ्नुभयो होला बारको बारेमा कि बारको आफ्नो महत्त्व छ र पञ्चाङ्गमा त्यो चाहिँ अब त्यही रात्रिको मान भन्छ। त यस्तै थोरै समयपछि हामी हेरौँला कि रात्रिको मानलाई चाहिँ 3-4 भाग लगाउने, अब 3 भागसम्म भयो चाहिँ रात्रिको मान कति, दिनमान भन्छ, रात्रिमान भन्छ क्या। पछि हामी पढ्छौँ, अर्को के कुरा छलफल गर्छौँ। अब मानौँ कहिले दिन बढी कहिले राति बढी होस्, चाहिँ मानौँ अहिले के छ भन्दा अब अहिले बिस्तारै राति बढी भएको छ अहिले होइन। अब वैशाख जेठमा दिन बढी हुन्छ, अब दिन रात कुन बढी छ त्यही तुलना गरेर हेरिन्छ त्यसमा, अनि त्यसैलाई भाग लगाइन्छ। राति कति बेरसम्म छ, दिउँसो कति बेरसम्म छ भन्ने कुरा ख्याल गरिन्छ। ल, आज हामीले महत्त्वपूर्ण कुराहरू पढ्यौँ, जसमा तिथिको बारेमा र महत्त्वपूर्ण कुरा बारको बारेमा छलफल गऱ्यौँ। अब तिथि र बारको योगले गर्दाखेरि महत्त्वपूर्ण योगहरू सिद्धि योग बन्छ भन्ने कुरा पनि पढ्यौँ हामीले, यस्ता कुराहरू पढ्यौँ। अब हामीले पढ्ने विषय चाहिँ नक्षत्रको बारेमा छ, तेस्रो अङ्गको बारेमा हामीले छलफल गर्नुपर्ने छ। अब हजुरलाई सोध्न मन लागेको कुरा के छ त हाम्रो?
ठिक छ, अब यस्ता अध्ययन गर्न लागि हामीसँग छ किताब छन् धेरै, ज्योतिष प्रवेशिका छ। अब भर्सक अब अरू किताबहरू छन् हजुरले बजारमा ज्योतिषका लागि चाहिँ ज्योतिष प्रवेशिका भन्ने किताब छ, त्यो हजुरले हेर्न सक्नुहुन्छ। अरू किताबहरू छन्। अब हजुरले योभन्दा माथि हाम्रो advance class, basic to advance class हुन्छ, त्यसमा हजुरले पढ्दा त्यहाँ धेरै हामीले ग्रन्थ सङ्कलन गरेर विभिन्न ग्रन्थ, अब यो के हुन्छ भने एउटै किताबमा सबै कुरा पाइँदैन। हेर्नु, अब यो कुनै पक्ष कुनै के हुन्छ, कुनै पक्ष के हुन्छ। अब हामीले जुन नोट तयार गरेका हुन्छौँ जुन एडभान्स क्लासहरूको लागि, त्यसमा सबै विभिन्न ग्रन्थबाट मेन मेन कुरा टक्क क्रिम भन्छ नि, टक्क मेन कुरा निकालेर टक्क नोट बनाइएको हुन्छ। त्यस्ता नोटहरू धेरै सपोर्ट गर्छ हजुरहरूलाई। किताबहरू पनि हेर्दाखेरि पढ्दा हुन्छ, यसले सपोर्ट गर्छ। तिथि किन हाम्रो सुन तिथि दोहोरिने गरी ए के भन्छ जेर टुट भन्नुभयो। यसो भने तिथि दोहोरिने कारण त्यो प्रतिपदा द्वितीया भन्ने कुरा जुन गरियो नि हामीले त्यही कुरा मात्रै हो। अब शुक्ल पक्ष कृष्ण पक्ष छुट्याउने कुरा जस्तै भनौँ न, कृष्ण पक्ष भनेको औँसीको भोलिपल्टबाट सुरु भयो, औँसीको भोलिपल्ट प्रतिपदा हुन्छ नि, त्यो कृष्ण पक्ष प्रतिपदा हुन्छ हेर्नु। अनि शुक्ल पक्षको त्यो भयो भोलिपल्ट, अनि पूर्णिमा हुन्छ हेर्नु, पूर्णिमा भोलिपल्ट कृष्ण पक्ष लाग्छ, अथवा तिथि त्यही प्रतिपदा तर कृष्ण शुक्ल पक्ष छुट्याउँछ। त्यही कुरा हजुरले ख्याल गर्नुपर्छ कि 16वटा तिथि हुन्छन्, तिथिका नाम हुन्छन्, तिथि 30वटा हुन्छन्। त्यो प्रतिपदा द्वितीया तृतीया भन्ने चाहिँ कृष्ण र शुक्ल पक्षमा भनिन्छ, त्यो दुइटैमा एउटै हुन्छ। तर फरक के हुन्छ कि शुक्ल पक्ष चन्द्रमाको कला बढ्दै बढ्दै गएको हुन्छ, लास्टमा फुल मुन हुन्छ, चन्द्रमा पूर्ण हुन्छन्। अनि कृष्ण पक्षमा प्रतिपदा द्वितीया हुँदै हुँदै अन्तिममा औँसी आउँछ, औँसीमा चन्द्रमाको पावर सबै सकिन्छ, चन्द्रमा देखिँदैन आकाशमा, त्यति फरक हो। ल यसरी हजुरले बुझ्नुपर्छ। हाम्रो बालकृष्ण भट्ट सर हुनुहुन्छ, हजुरले अनम्युट गरेर बोल्दा भयो। ल बोल्नु त, यो कुरा सुनौँ ल, बोल्नु होला।
गुरुजी नमस्कार।
नमस्कार सर, जय होस्।
म यो तिथिमै म अलिक अस्पष्ट भएँ, अलिकति स्पष्ट भइन। यो औँसीको दिनदेखि पूर्णिमासम्म प्रतिदिन बढ्ने चन्द्रमाका कलाहरू नै तिथि हुन्।
हजुर भन्नु न।
हरेक चन्द्रमासको शुक्ल पक्षमा 15 र कृष्ण पक्षको औँसी सहित 16वटा तिथि हुन्छन्। यो एक कसरी बढी भयो कृष्ण पक्षमा?
होइन, यसो त्यो कृष्ण पक्ष सहित भन्ने कुरा गरेको हो त्यो। त्यो चाहिँ अब हजुरले के बुझ्नु होला भने जम्मा 15 15 तिथि हुन्छन्, तिथिको नाम 16 हुन्छन् भनेको हो। अनि मैले हजुरलाई भनेको थिएँ नि, चतुर्दशी शुक्ल चतुर्दशी पछि भोलिपल्ट पूर्णिमा हुन्छ हेर्नु है त।
हजुर।
अनि त्यो चतुर्दशी भोलिपल्ट चाहिँ अर्को कृष्ण पक्षमा औँसी हुन्छ, हो त्यही मात्रै फरक हो।
हजुर। अनि अर्को भनेपछि 15 15 पक्ष हुन्छन्, टोटलमा 16 हुन्छन्, बुझ्नु पर्यो हामीले।
हो त्यही कुरा मात्रै हजुर।
कृष्ण पक्ष नै 15, शुक्ल पक्ष नै 15, टोटलमा चाहिँ 16 हुन्छन्, बुझ्नु पर्यो हामीले।
हो त्यति कुरा हो।
अनि अर्को हाम्रो संज्ञाका दृष्टिले तिथिलाई 5 वर्गमा बाँडिएको हुन्छ, जस्तै नन्दा, भद्रा, जया, रिक्ता, पूर्ण भन्ने छ।
हो।
रिक्तालाई अशुभ मानियो, अनि बाँकी नन्दा, भद्रा, जया, पूर्ण छन्, यिनीहरू पनि क्रमबद्ध कुन उत्कृष्ट, कुन एक नम्बर, कुन यस्तो छ यसमा?
यसो ती सबै तिथि राम्रा मानिन्छन्, तर एउटा मैले हजुरलाई के भने जस्तै, त्यहाँ के फरक छ भने अघि एउटा मैले सूत्र हजुरलाई भनेको थिएँ, विशेष सूत्र भने कि कुनै पनि तिथिमा चन्द्रको पार घटी छ, थोरै छ, त्यसलाई अशुभ तिथि मानिन्छ, त कमजोर तिथि मानिन्छ। कुरा बुझ्नुभयो नि? जस्तै हजुरले आफै ख्याल गर्नु त ल, औँसीको भोलिपल्ट शुक्ल पक्ष लाग्छ लाग्दैन?
हजुर।
लाग्छ नि।
शुक्ल पक्ष लाग्यो।
हो, तर चन्द्रमाको पार थोरै हुन्छ, आकाशमा भर्खर देखिनै गाह्रो हुन्छ कि हुँदैन?
गाह्रो हुन्छ।
हो, त्यही भएर त्यो शुक्ल पक्ष प्रतिपदा पनि कमजोर हुन्छ हेर्नु, शुक्ल पक्ष कमजोर भयो। त्यस कारण यसरी सामान्य तिथिलाई के बुझ्नुपर्छ भने नामका आधारमा त्यसरी तिथिलाई वर्गीकरण गरिएको हो त्यो। तर हजुरले सामान्य अर्थमा के बुझ्नु भने चन्द्रमाको पावर आकाशमा आधा वा आधाभन्दा बढी देखिने खालको अवस्था छ भने ती तिथि पावरफुल तिथि भए, राम्रा तिथि भए, शुभ तिथि भए। अब ती नामका आधारमा पनि हामीले दुईटा पक्षलाई ख्याल गर्नु, म दुईटा कुरा सिकाएँ हजुरले, एउटा नामका आधारमा पनि हामीले ख्याल गर्नु पर्यो कुन तिथि कस्तो भनेर।
हजुर।
अनि अर्को भनेको चाहिँ चन्द्रमाको आकारका आधारमा, चन्द्रमा फुल मुनतिर तिथि छन् भने ती राम्रा तिथि हुन्छन्। यसरी हजुरले कुरा बुझ्ने हो।
हस् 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 गुरुजी।
ल ल, धन्यवाद छ यसरी कुरा बुझ्ने। अब।
हाम्रो आरा सरले सोध्नुभएको छ, हेर्नु त औँसीलाई सुन्नु यसो छ, मैले अघि भनेँ नि जम्मा दुईटा पक्ष हुन्छ नि। अब म हजुरलाई यहीँ क्लियर गर्छु ल, प्रश्न यहाँले गर्नु, म यहीँ देखाउँछु हजुरलाई ल। अब दुईटा हाम्रो बिडी सर हाम्रो र हाम्रो आरआर सरले प्रश्न गर्नु, त्यही नै मात्रै नाम देखिएको छ, त्यो म यहीँबाट हजुरलाई क्लियर गर्छु। अब हामी यहाँ जाउँ ल, पञ्चाङ्ग चाहिँ यहाँ हजुरलाई क्लियर हुन्छ। जस्तै अब आजको अहिलेको समयको यो महिनाको कुरा गर्नु हामीसँग पञ्चाङ्ग छँदैछ, हजुरलाई मैले पिडिएफ पठाएको थिएँ, हेर्नुभयो होला। जस्तै यहाँ हेर्नु है, ल हेर्नु त, यहाँ हजुरले हेर्नु भएमा जस्तै हेर्नु यहाँ कार्तिक शुक्ल पक्ष भन्छ। शुक्ल पक्ष के हो? चन्द्रमा बढ्ने क्रम हो नि हैन। यो चाहिँ औँसीबाट भोलिपल्टको दिन, जस्तै हाम्रो 4 गते गाई तिहार थियो, 5 गते अब यहाँ गोवर्धन पूजा थियो हेर्नुभयो, अनि 6 गते भाइटिका थियो अस्ति। अब द्वितीया भाइटिका हो, यम द्वितीया। अब शुक्ल पक्षको हेर्नुभयो अन्तिममा के छ हेर्नु, 15 लेखेको छ हेर्नु त, यी 15 लेखेको छ कि छैन हेर्नु ल हेर्नु यहाँ 1 प्रतिपदा द्वितीया सबै हजुरले हेरेर जानु ठ्याक्कै के छ यहाँ 15 छ कि छैन। पूर्णिमालाई त पर हेर्नु पूर्णिमा व्रत है, पूर्णिमा तिथि 19 गते पूर्णिमा रहेछ है, 15 लेखेको हुन्छ। अब यो कार्तिक शुक्ल पक्षमा प्रतिपदा 1 देखि लिएर 15 सम्म भयो हेर्नु है त। अब मङ्सिर कृष्ण पक्ष हजुरले हेर्नु होला, हेर्नु त ल, ए मङ्सिरमा चाहिँ 1 2 3 4 सबै गरेर आउँदैन 30 छ कि छैन औँसीमा हेर्ने, 30 भनेको छ औँसीलाई। औँसी हलो बार्ने एकचोटि हेर्नु हजुरले, हेर्नु त ल, यी पात्रोमै देखेको कुरा आयो, सबैजना क्लियर हुनु होला। जस्तै बिहिबार 4 गते, मङ्सिर 4 गते बिहिबार औँसी तिथि पर्दो रहेछ, 30 छ लेखाएको छ नि, 30 हेर्नु 14 पछि त 30 छ, कसरी 14 पछि 15 आउनुपर्ने होइन। त्यस कारणले हजुरलाई मैले भनेको थिएँ नि कि तिथिका नाम जम्मा 16वटा छन्, प्रतिपदादेखि पूर्णिमासम्म 15 हुन्छ अनि एउटा औँसी भइन्छ 16 भयो, तर अरू सबै एउटै हुन्छ कृष्ण र शुक्ल पक्षमा। अघि हेर्नु न, अब यहाँ कार्तिक शुक्ल पक्षमा पनि त्यही 1 2 3 नै थियो, प्रतिपदा द्वितीय नै थियो। हेर्नु यो 1 2 3 4 भनेको यो प्रतिपदा द्वितीय तृतीय चतुर्थी नै थियो। अब यहाँ तल्तिर पनि के छ हेर्नु त ल, जस्तै यहाँ तल्तिर पनि अब मार्गशीर्ष कृष्ण पक्ष भन्छ, मङ्सिर कृष्ण पक्ष हो यो। मङ्सिर कृष्ण पक्षमा के हुन्छ, अब यहाँ 1 नै लेखेको छ, यो प्रतिपदा द्वितीय तृतीय चतुर्थी पञ्चमी नै अगाडि बढ्छ र अन्तिममा औँसी 30 लेखिन्छ। यति कुरा हजुरले बुझ्ने हो, पात्रमा यसरी नै दिएको हुन्छ हेर्नु त ल। कृष्ण पक्ष र शुक्ल पक्षमा प्रतिपदादेखि पूर्णिमासम्म अथवा प्रतिपदादेखि औँसीसम्म हुन्छ, हो त्यही हो। त्यस कारण तिथि जम्मा 30वटा हुन्छन्, तिथिका नाम 16वटा हुन्छन्। यति कुरा हजुरले बुझ्नुपर्छ ल। दुईजना सरले सोध्नु प्रश्न सोध्नुभयो उस्तै खालको यो कुरा हामीले हेऱ्यौँ। कति राम्रो यहाँ जेके सरले सोध्नुभयो 15-15 दिनको चाहिँ एउटा पुरा चन्द्रमाको एउटा पुरा हुन्छ, समय पुरा हुन्छ चन्द्रमाको। ल एकदमै राम्रो, ल हजुरले एकदम राम्रो जिज्ञासा राख्नु भएको छ, यसरी जिज्ञासा राख्ने एकदम राम्रो। अब मैले हजुरलाई पिडिएफ पठाएको छ, एकचोटि त्यो पञ्चाङ्ग चाहिँ आफूले पनि हेर्नुहोला। अब हामीले पञ्चाङ्ग के पढ्यौँ हेर्नु त ल, जस्तै गते यहाँ छ नि, बारमा बिहिबार हेर्नु पढ्यौँ हामीले बिहिबार, तिथिमा 1 भयो, प्रतिपदा भयो। अब हामीले तिथि बार पनि नक्षत्र भोलि पढ्छौँ हामी, हेर्नु अब नक्षत्रको बारेमा भोलि हामी पढ्छौँ। हामीले राम्रोसँग तिथिको बारेमा र बारको बारेमा पढ्यौँ र कुनै पनि शुभ साहित्यहरू मुहूर्तहरू हेर्दा तिथि र बारलाई ख्याल गरिन्छ, यसरी ख्याल गर्नुपर्छ। वर्षको पाँचैवटा कुरा तिथि बार नक्षत्र योग सबै मिलेको राम्रो, त्यसमा पनि तिथि बारलाई नक्षत्रलाई भोलि हामी पढ्छौँ, अझै बढी ख्याल पनि गरिन्छ। ल यसरी हजुरले रेकर्ड भिडियो एकचोटि हेर्नु होला, जसलाई अलिकतिलाई बुझ्न गाह्रो भयो भने। त्यसपछि प्रश्न पनि यहाँले गर्नुभएकै छ, अनि नोट पनि हेर्नुहोला, यो पञ्चाङ्ग पिडिएफ पनि हेर्नुहोला, फेरि बुझेन छलफल गर्न हामी छँदैछौँ। ल यति कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। अब समय पनि सिद्धिएछ, अब हजुरहरूलाई हार्दिक धन्यवाद छ। ल मैले अब यति भन्दै यहाँहरू सबैलाई शुभरात्रि छ।
एकचोटि रेकर्ड भिडियो हेर्नुहोला, त्यो नोट पनि हेर्नुहोला र PDF पञ्चाङ्ग पनि हजुरले हेर्नुहोला भन्दै म यहाँहरू सबैलाई हार्दिक धन्यवाद र आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय श्री कृष्ण।